एनपीएलको पहिलो संस्करणको आम्दानी 27 करोड 69 लाख, क्यानलाई कति भयो नाफा, क्लबहरूलाई कति बाँड्यो, हेरौँ यो रिपोर्ट। नेपाली क्रिकेटको महाकुम्भ नेपाल प्रिमियर लिग एनपीएलको पहिलो संस्करणको आयव्यय विवरण सार्वजनिक भएको छ। नेपाल क्रिकेट संघले क्यानको बिहिबार मूलपानीमा बसेको केन्द्रीय समिति बैठकले एनपीएलको पहिलो सिजनबाट झण्डै 2.5 करोड खुद मुनाफा भएको विवरण प्रस्तुत गरेको हो। क्यानका अनुसार एनपीएल पहिलो सिजनबाट कुल आम्दानी 27 करोड 69 लाख 64 हजार 818 रुपैयाँ भएको छ। त्यस क्रममा प्रतियोगिता आयोजना गर्न कुल 20 करोड 15 लाख 73 हजार 559 रुपैयाँ खर्च भएको छ। यस अनुरूप 7 करोड 53 लाख 91 हजार 259 रुपैयाँ आम्दानी भएको छ। एनपीएलको टिकट बिक्रीबाट 4 करोड 22 लाख 65 हजार 158 रुपैयाँ र कमर्सियल राइट्सबाट 6 करोड 6 लाख 53 हजार 594 आम्दानी भएको छ। यी दुवै जोड्दा 10 करोड 29 लाख 18 हजार 752 रुपैयाँ हुन्छ। यसको कर काटेर बेचेको रकम 50% अर्थात् 4 करोड 37 लाख रुपैयाँ 8 फ्रेन्चाइज टिमलाई वितरण गरिएको छ। त्यसबाट प्रत्येक फ्रेन्चाइज टोलीले 54 लाख 67 हजारको हाराहारीमा पाउनेछन्। टिकट बिक्रीको 50% रकम फ्रेन्चाइज टोलीलाई बाँडेपछिको बाँकी हुने 3 करोड 16 लाख 50 हजार 789 रुपैयाँबाट क्यानले सातै प्रदेशलाई 10-10 लाख प्रदान गरेको थियो। यसबाट बचेको बाँकी 2 करोड 46 लाख 50 हजार 789 रुपैयाँ क्यानको खातामा जम्मा भएको जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। तर क्यानले कुन शीर्षकबाट कति आम्दानी भएको भनेर खुलाएको भने छैन। एनपीएल गभर्निङ काउन्सिलले क्यान सक्षम प्रस्तुत गरेको यो आयव्ययलाई गहन छलफलपछि अध्ययन गरेर अर्को केन्द्रीय समिति बैठकबाट अनुमोदन गर्ने निर्णय गरेको छ। क्यानका अनुसार आगामी संस्करणहरूका लागि अझ प्रभावकारी व्यवस्थापन गर्न यो विवरण महत्त्वपूर्ण आधार बन्नेछ। नेपाली क्रिकेट इतिहासमै पहिलो पटक यति ठूलो प्रतियोगिता गर्दा खर्च आम्दानीको विषय निकै चर्चामा थियो। क्यानभित्र पनि आयव्ययको बारेमा प्रश्न उठिरहेकै थिए, जसको छानबिन युवा तथा खेलकुद मन्त्रालयले पनि गरिरहेको छ। यसैबीच क्यानले बिहिबार राति सार्वजनिक गरेको हो। एनपीएल नेपालको सबैभन्दा धेरै धनराशि लगानी गरिएको पहिलो घरेलु प्रतियोगिता हो। पहिलो सिजनमै यसले देशीय मात्रै नभई अन्तर्राष्ट्रिय रूपमै चर्चा बटुल्न सफल भएको छ। विश्वका दिग्गज खेलाडीहरूको सहभागिताले झनै उचाइ लिएको एनपीएल अब मनोरञ्जनको मात्र होइन, अब अर्थतन्त्रको एउटा हिस्सा बनिसकेको छ। क्रिकेटप्रतिको नेपालको यति लोभलाग्दो क्रेज छ कि जसले विश्वलाई चकित पारेको छ। यसै कारण नेपालले लगातार दोस्रो वर्ष ICC Digital Fan Engagement of the Year Award जित्न सफल भएको छ। क्यान दोस्रो एनपीएलको तयारीमा जुटिसकेको छ। एनपीएलको दोस्रो संस्करणका लागि खेलाडी अक्सन आगामी साउन 24 गते हुने भएको छ। वार्षिक क्यालेन्डरमा उल्लेख भए बमोजिम क्यानले यसअघि नै एनपीएलका लागि खेलाडी दर्ता प्रक्रिया जुलाई 22 अर्थात् साउन 7 गतेसम्म खुला गरेको थियो। लिगका लागि नयाँ खेलाडीहरूका साथै अघिल्लो सिजनका टोलीहरूले रिलिज गरेका खेलाडीहरूले पनि नाम दर्ता गराएका छन्, जसमा कुल 458 नेपाली क्रिकेटरहरू रहेका छन्। क्यानका अनुसार दर्ता भएका खेलाडीहरूको विवरण अब एनपीएलमा सहभागी 8 फ्रेन्चाइज टोलीलाई उपलब्ध गराइनेछ। प्राविधिक समितिले तोकेको मापदण्ड र टोलीको प्राथमिकता अनुसार अक्सनमा सहभागी हुने अन्तिम खेलाडी सूची सार्वजनिक गरिनेछ। एनपीएलको पहिलो संस्करणमा जनकपुर बोल्ट्सले फाइनलमा सुदूरपश्चिम रोयल्सलाई हराउँदै उपाधि जितेको थियो। यसपटकको अक्सनले टोलीहरूलाई नयाँ प्रतिभा भित्र्याउन र आफ्नो सन्तुलन मिलाउन अवसर प्रदान गर्नेछ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।